आज बिहान बिहान एयरपोर्ट बुढी लिन आएको। बुढी आउँदैछिन्, लिन आउनु पऱ्यो नि त। मान्छे लिन आएको पुर्याउने ठाउँमा पो आइछ। अब पार्किङ राखिसक्यो, कोही टिकट काट्ने होला, पैसा काट्ने होला। अब तल हिँड्दै जानु पऱ्यो, हेर्नु पऱ्यो, अनि पछि आउनु। तल यता यहाँ आउनु पर्ने, यता माथि आइछु। कस्तो दिमागले काम नगरे क्या। खुसी भनौँ कि खुसिया भनौँ, खै के हो के होला त। अब मान्छे त सुनसान छ, कोही छैन, आउने जाने केही छैन। आएको छ कि छैन त प्लेन?
हेलो गाइज,
हामी हेलो गाइज, नमस्ते, this is Gokul Mama's channel.
हामी
हामी चाहिँ नेपाल आउनलाई सरप्राइज गर्नलाई भेकेसन।
मामा अनि यो युट्युबरलाई ठुलो सरप्राइज छ हामीले दिन लागेको।
ठुलो
ठुलो ठुलो त होइन, तर उसलाई लाग्छ कि ठुलो मनपर्ने ठुलो मिनिङ
मन पर्ने के यस्तो चाहिने
किनभने मामाको फेभरेट माइजू जाँदैछ।
भनेको माइजू मात्रै होइन, अरू अरू पनि छ।
अरू पनि छ ब्लग
त्यो चाहिँ पछि तपाईँहरूलाई पनि सरप्राइज हो।
अरू पनि छ मामालाई सरप्राइज।
तपाईँहरूलाई पनि होइन, तपाईँहरूलाई पनि काम लाग्छ के भने क्या।
ए अँ ओके।
तपाईँहरू पनि लाइक
कस्तो राम्रो एयरपोर्ट छ गाइजहरू होइन, Dubai airport very nice, terminal 3।
कस्तो केटीको कस्तो सजिलो रहेछ यो केटीको।
के सुटकेस है, हाम्रो चाहिँ माथिबाट ब्याग भएर हो क्या, हाम्रो यस्तो छ पारा होइन, बच्चा बच्ची लिएर हिँड्ने झोली झ्याम्टा छ नि त हाम्रो, त्यही भएर।
हामी चाहिँ तर यो के अरे लगेज वेट
बेकरी सप। ल हामीहरू चाहिँ होइन अब वेटिङमा बस्छौँ। हाम्रो वेटिङ 12 बज्यो, 2:35को टेक अफ।
यहाँ कस्तो मजाले सुत्ने, यहाँ मजाले बस्ने, मजाले बस्ने क्या।
हाँ त्यही त, यस्तो मजाले आमा पुरा होइन स्विमिङबाट बाहिर निस्केर बसे जस्तो यसरी बसेका छन् मान्छेहरू होइन।
यो चाहिँ पानी पर्नलाई नेपालमा, किनकि ए यहाँ हेर्नु न, पानी पर्नलाई नेपालमा के फर्स्ट टाइम, किनकि मामुले फर्स्ट टाइम मलाई आइप्याड दिन लिन दियो।
अनि हजुरको अनि ऊ छ नि त, क्लास छ नि त, अनलाइन क्लास, त्यही भएर।
ए क्लास छ
Duty free guys, duty free. Oh my god, what is this?
2:30
Perfume shop भान्जा, भान्जा पर्फ्युम सप, पर्फ्युम सप
फर्किन्छ मौलिक एकछिन माइजू फर्किन्छ।
यो होइन, यहाँ
यहाँ होइन रे, यहाँ होइन रे, ए यहाँ होइन रे, ए यहाँ होइन रे, त्यस्तो
यहाँ होइन माइजू, अझै जाम छ अझै। यो मेरो, म त त्यहाँ जान्दिनँ किनकि मेरो टाउको दुखाउँछ, त्यति धेरै छ।
हो र, हो र।
टाइम हेर्छु अनि म तपाईँलाई घुमाउँछु ठ्याक्कै।
12 बजी, 12।
भयो।
ल हामीहरू हाम्रो सबै ऊ भयो नि त, डन भयो नि त।
अब चाहिँ प्लेनमा जान लाग्थ्यो चाहिँ।
अब हामी प्लेनमा जानु लाग्यो। यहाँ वेटिङ सिद्धिएर, वेटिङ सिद्धिएर उयो Emirates, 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 wow,
ओ मा कहाँ तुरुला गाएछ ऊ त्यहाँ हेर त, ऊ त्यो चाहिँ Boeing 777 2-300 ER हो होइन।
ओके.
अनि यो चाहिँ एकदम लङ रेन्ज छ, यो एमिरेट्सको लामो नै लामो प्लेन हो होइन, वाइड बडी प्लेन। अनि के भन्छ, म एकचोटि चढेको यो प्लेनमा, त्यो चाहिँ युरोपबाट आउँदा।
कहाँ जाँदा?
अनि ए अँ दुईचोटि एकचोटि होइन, युरोपबाट आउँदा अनि बालीबाट आउँदा दुईचोटि।
जाँदा पनि हो नि, जाँदा जाँदा हिँड्दै गएको।
जाँदा होइन, जाँदा एयर अरेबियामा गएको थियो, एयर अरेबियाको A320 मा।
आओ
त्यसपछि बाली जाँदा चाहिँ A380मा गएको।
ल हामी प्लेनमा बस्यो होइन त, प्लेनमा बस्यो फाइनली। अब हाम्रो प्लेन उड्नलाई आधी घन्टा पनि छैन। खाली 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 छ जिन्दगानी, पुरै खाली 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 खाली, यता पनि खाली, यता पनि खाली, यता पनि खाली गाइस, यता पनि खाली, सबै खाली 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 खाली। मेरो मुख देखाएको छ, खाली, पुरै खाली छ प्लेन। हामीहरू फाइनली आयो, फाइनली हामी यो प्लेनबाट आएको होइन, यो प्लेनबाट आएको हामी फाइनली आइपुग्यो। हामी आएको प्लेन। एउटा लगेज आयो, I think दुईवटा आएको भान्जा, त्यो हाम्रो हो।
आए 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 आए। यो के छ भान्जा बाउ, हालखबर? आमामा कत्रो भएको छ यार तिमी त।
मामालाई होइन यस्तो खतरनाक गिफ्ट ल्याइदिउँ।
ए मेरो गिफ्ट
होइन, यस्तो दामी छ।
हो।
ब्लग ब्लग
ए आमामामा,
खै त सिराज मामा
कस्तो फुलेको कपाल हेर्न, मामाको कपाल फुलेको।
कहाँ फुल्या छ?
यहाँ त सेतै
त्यो चाया हो, चाया।
फुलेको थियो भने ठुलो पो हुन्थ्यो त।
अँ,
उडिरहेछ उसको मुढामा आँखा लाग्छ।
मेरो बर्थडे गिफ्ट रे।
के पठाइदिउँ भने माइजू नै पठाइदिएछु।
होइन, यो बर्थडे अर्कै छ कि एकदम दामी छ, तपाईँलाई काम लाग्ने होइन, आफ्नो भ्युवरहरूलाई पनि सजिलो हुने छ एउटा डेन्जर छ।
डेन्जर।
सबै हिन्ट त दिइहाल्यो मामाले। गर्दा अलङ्कार बुझ्नुहुन्छ, उसले सब हिन्ट दिए भए जति।
मामाले आ गर्दा भयो त। तिमी त्यस्तो गर्ने सरप्राइज, ए तिमीले यसो सरप्राइज त गर्न दियो भनेर पहिला यो मोबाइल ल्याउँदाखेरि पनि सरप्राइज दिन पाएनन् बाउले, खतम पारे।
होइन, गेस गर्नु ए
अब अहिले यहाँ छोराले खतम
अँ बाउ छोरा
अहिले ल के हो भन्नु
पार्ने भयो।
उस्तै यार,
न त,
हँ,
बाउ छोरा उस्तै।
के हो भन्नु न, के हो भनिहाल्नु न त,
अब होला नि, अब केही न केही होला नि,
भनिहाल्नु न, बोलिहाल्नु न भने।
त्यो मासतिर नि गाडी जाँदो रहेछ त्यो माथि।
होला नि।
मामाले त गेस गरिसक्नुभयो, म चाहिँ सरप्राइज।
के हो के हो
ए भनिहाल्नु न भने के गेस गर्नुभयो भनेर
के भन्ने, मैले केही गेस गरेको छैन।
भन्ने न।
हँ, मलाई त यो माइजू भए पुगेको,
थाहा भइसक्यो।
अझै पनि
मलाई त अरू केही चाहिएन।
घरमा आमाहरूलाई भन्नुभयो कि भने छैन?
हँ, छैन, कसैलाई भनेको छैन। सुमित्रा भाउजूले चाहिँ पहिले थाहा पाएर छ नि। अब देवराजहरूलाई थाहा छ कि छैन, थाहा छैन,
हामीले भनेको देवराज मामालाई थाहा छ जस्तो लाग्यो, थाहा छ।
थाहा छ। अब त्यो गेस गरेको छैन। अब अरू छोरीहरूलाई मेरो सामान आयो, म अफिस जानु पऱ्यो भनेर आएँ, नपुर्याइकन आएको नि, अघि बिहानै आएको थिएँ। अनि त्यसपछि
किन
ए मामा आउनु, मामा
दाइ आउनु?
ल छिटो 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 छिटो। अफ्री टक्क छोरो कत्रो भयो त हेर न। ल भान्जा भान्जी सबै लिएर जाऊ, मलाई त अब म आफ्नो बुढी लिएर जाने हो।
आफ्नो बुढीले यसरी
अँ त्यसरी अब भान्जी म त आफ्नो बुढी लिएर जाने हो, यसो गरेर बसेर है, तिमीहरू गाडीमा जाऊ।
ए बाबा बाबा हामी राम्रोसँग पुग्यौँ।
मैले त मेरो गिफ्ट लिएर गएँ, बाई बाई भान्जी।
यो
त्यही गिफ्ट लिएर गएँ, मलाई चाहिएको कुरो म लिएर गएँ होइन, तिमीहरूलाई मलाई के मतलब।
म तपाईँसँग जाने?
अँ जाउँ। ल बाई बाई।
ए बाई, मामासँग आउँछु ल। ए अर्धा मात्रै अर्धा रहेछ।
अर्थ गऱ्यो भने त ल जाउँ।
बस्नु दाइलाई
उहाँ पर जानुपर्छ बाइक लिनलाई।
ए पर जानुपर्छ ल।
अँ
Bye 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 bye.
ल हामी घरै भेटौँला है। क्या आमामामा बिचरी के गर्दै थियो भनेको त कक्ल्याक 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 गर्दै रहेछ।
सरप्राइज। मैले आज चाहिँ सोचिरहेको थिएँ कि यसले बर्थडेमा चाहिँ भिनाजुलाई उ गर्न आउला होला भनेर।
ऊ गर्नु हामी के पुरै राम्रो सुरु, राम्रो सुरु, पुरै राम्रो बुझ्ने गरी भन्ने।
यिनी त मेरो बहिनी बिचरी। म त दङ परेँ। कहिले आकी? भर्खर आउँदैछु हो, देखिनस्? तँलाई भेट्न आएको त बिरामी नहुँदा यसलाई भेट्न कहाँ आउँथेँ म सुरुमै।
त्यो यसरी बिरामी यसरी हग्नु पर्ने रहेछ। अब बुढीको अगाडि त हग्नु मिल्छ होला
कत्रो सरप्राइज त।
है, बुढीको अगाडि त हग्नु मिल्छ होला कि अरू बेला पो ल है भनेर शङ्का गर्छ।
आउन
हग्छ कि क्या हो साँच्चै, मलाई डर लाग्यो। फेरि बुढी गइसकेपछि पनि बानी लाग्छ नि फेरि।
म त झन् लडीलाई।
कता? मलाई थाहा थिएन, मलाई थाहा थिएन भने, मलाई थाहा थिएन। उहिले अङ्कल आउने, मलाई थाहा थिएन,
बिहान यसलाई बिहान थाहा थियो, यसलाई बिहान थाहा थियो, यसलाई थाहा थियो,
मलाई थाहा थिएन, थाहा थिएन, मलाई थाहा थिएन।
कुटी खायो।
यसलाई थाहा थियो, यसले भनेन मलाई।
खोइ
यसले
कसैलाई भनेनन्।
मलाई थाहा थिएन, मलाई थाहा थिएन।
हान्नु हान्नु, ए हान्नु, कुट्नु कुट्नु।
अब भोलिबाट जाँच होला।
हो, आज चाँडै उठेको थिएँ, अनि मैले गएर सुत भनेको।
म बोलाउनु पर्छ सधैँभरि, अनि आज छिटै
तपाईँ त्यसो नगर्नु न, शङ्का गर्छ नि सबले। अस्ति पनि गरेको थिएँ।
होइन, मलाई थाहा थिएन कि, मलाई थाहा थिएन।
अस्ति भर्खर
मलाई
होइन,
आमालाई झुट बोलिरहेको छ अझै।
थाहा छैन मलाई।
गाडी ट्याक्सीभन्दा अगाडि आइपुग्नु पर्छ।
ए भान्जीले नभनेको तपाईँलाई? ए आमा म आउँदैछु भनेर नभनेको यिनले।
तिमीहरू कता पसेर आयो? आधी घन्टा पछि आयो।
कहाँ फागुन चैत लागिसक्यो त अहिले।
हामी जाममा थियौँ कि?
जाममा थियौँ।
आधी घन्टा अगाडि आउनुपर्ने यिनीहरू।
एयरपोर्ट होटेलमै जाम थियो क्या?
खै, के बोले त्यस्तो?
छिटो खानु न दिदी, बुइनी आइसक्यो। के भन्न लाग्थेँ मैले भने, ए मैले दाँत भर्खर अपरेसन गराएर दाइ प्लिज नहसाउनु है। म पहिल्यै सुरुमै जाने बित्तिकै दाइलाई चाहिँ त्यही रिक्वेस्ट गर्छु भन्दै आएको छु। हाँस्नु नहुनु भएको यहाँ दुखेर।
सुरु सुरुको दिनमा यसरी हाँस्छ।
यहाँ समातेर के दुखेर कसरी अहिले त कति हाँस्नु सकेछु भाइ म है।
ट्याक्सी गाडीहरूभन्दा मोटरसाइकल अगाडि हुन्थ्यो।
भगवान्, दाइको सुई चाहिँ त्यहीँ नै अड्क्या छ फेरि। बाइकलाई नि कहिलेकाहीँ जाम हुन्छ नि होइन आमा?
हुन्छ।
आधी घन्टा पछाडि
ढिलो आधै घन्टा किन गर्नु पर्यो? 2-4 घन्टा ढिलो गरेर आयो है। ए यहाँ त यो ड्रोन त बिहानभरि कति आउँछ कति आउँछ भन्छ।
उहाँ त अहिले त होइन के भन्छ एकछिनमा बस्यो अनि अलर्ट आउँछ, अलर्ट आउँछ मोबाइलमा, why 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 ल कहाँ बस्यो भने यसो कान थाहा पाएपछि ब्लुङ्ग गरिहाल्छ एकैछिनमा।
नेपालमा त्यस्तो
त्यो कहाँ तिमी जस्तो यस्तो रोकेर रोकेर आउँछ त, त्यो त एकैचोटि आउँछ नि।
त्यही भन्न अरे, नजाऊ भन्न अरे, घरभित्र छिरे होइन मान्छे।
समातेको हेर नि त, समातेको। ल ल आऊ आऊ आऊ। ल मैले लिएर गएँ, मैले लिएर गएँ। को यो, को यो, यो मान्छे को यो? यस्तो यो डोनाल्डो जस्तै रहेछ।
यो लाएर यति तर्साउँछन् हामीलाई उहाँ। के किनेर खाएको? के किनेर खाएको? यताबाट जाने होइन आज?
यताबाट जाऊ, यता भित्रबाट।
आज यतैबाट जा।
भित्रबाट
आज हिलो छैन नि त।
बिहानको मम्मी त्यहाँ भनेर।
के चसँगै भयो क्या यो? हिजो पानी पराइदिनु मैले यता छिर्न। सरप्राइज! सरप्राइज भइस्? के भएन?
बिचरा आफै रुई बिचरा।
यता देखा न, यता देखा अनुहार।
काली निल भयो
अब त ठुली भइसक्यो, रुँदिनँ अब त, कहाँ रुन्छे।
मामला त्यही भएर आएको, हामीले यता यताबाट भरेको नि छोरी। पिउ चाहिँ गयो अझ उतैबाट।
त्यसले अब चाबी लिन आएको थियो पिउ सुइसिन। ठ्याक्कै अलि आइएको एक घन्टा त्यो निहुरेर मात्रै हिँड्थे। होइन, उ यहाँ बसिरहन्छौँ हामी होइन, ढोका लगाइसक्यो अनि यहाँनिर आइसक्यो भन है दिदीलाई ल।
कतानिर आइसोस्? यतानिर होइन?
सुन्छ न हजुर पनि। सुन्छ सुन्छ। त्यहाँ पसलमा बसिरहेको छु, पन्जाबी तड्का किन्ने भन्दैछु। यता आउँदिनँ।
प्रार्थना, प्रार्थना।
पाते यहाँ आइज त।
त्यसले त्यो नयाँ चप्पल देखिसक्यो कि भित्र बाहिर। हँ? के खाने रे त?
मारे।
नगर्छु।
नआएको होइन।
खुसीको आँसु।
ए, तँलाई केही छैन, नरो, केही लिएर आएकै छैन।
तँलाई केही ल्याएको छैन रे, नरो।
मारी मलाई पोल्यो।
पाते यहाँ त पाते।
बाबाले के दिस्यो रे?
हँ?
बाबाले हजुरलाई के दिस्यो?
बाबाले मलाई, मैले बाबालाई, मेरो बाबालाई होइन, मैले पो तिम्रो बाबालाई दिने हो त।
ए छि।
केही छैन के तँलाई?
पिम्पल फुट्ला नि के? यी पाछा। यो हिङगोली हो त। हिङगोली। नानी नरो, भाइरल हुने भयो, भाइरल।
Heil Hitler brother. Happy birthday to you.
मौलिकलाई हेर्दा हेर्दा यसलाई सानो देखेँ मैले। खै त मौलिक जाउ त नानी।
के हो?
ओ, हेर न। हो, त्यही।
ओ, यहाँ जिम गइरहेछ नि त।
रुने मान्छे।
मेरो बच्चा।
रुई बिचरा, oh my God.
मौलिक आएको हो मात्र भने क्या, अनि आन्टी आएको थाहा पाइनँ।
क्या? म अस्ति भर्खर आएर गएको जस्तो नि भइरहेछ नि त। पिम्पल फुट्ने भने मेरो छोरी।
कति लम्बु भएको त?
पिम्पल फुट्छ कि मेरो बच्चाको?
No stand.
तल राखी राखी देखाएको जस्तै गरेर।
नमस्ते।
कहाँबाट आयो मेरो छोरी, मेरा यिनीहरू यस्तो भइन्छ। मेरो छोरी त कहाँबाट आयो भाइ बाबु? कत्रो कालबाट।
केही त भएन।
कहिले?
अहिले भर्खर। केही भएन, केही भएन, केही भएन।
तँलाई नि भाउ धेरै चाहिने रहेछ अनि रिस उठ्या हो मेनका मलाई। धेरै चाहिने
भयो त। केही भएन। कहाँ, कहाँ,
कहिले आएको?
हिँड्नै नसक्ने, बोल्नै नसक्ने बिरामी छ।
यहाँ बस्नु आमा, मम्मीलाई यहाँ बस्नु।
रुनुभयो फेरि तपाईँ पनि अचम्म गर्नुहुन्छ। बेला मौका लाएर फेरि।
के हो यस्तो? अनि बाल्कनी जाने बाटो चाहिँ कहाँ हो?
तँलाई चाहिँ?
फोन आयो। मामा।
हेर नि त्यहाँ।
हेलो।
हाई।
सरप्राइज रे, म आफै सरप्राइज भएँ।